कसलाई पठाउने, आफूलाई राख्नुलाई।
हामी विशेष अवसरमा छौँ। हाम्रो विद्यालयमा हाम्रै विद्यालयका पूर्व विद्यार्थी र अहिले कला र यो साहित्यको क्षेत्रमा सक्रिय हाम्रो यो भविष्यमा नेपाल बोक्नेहरूका लागि मायाको चिनो यो मोटे ग्याङ नेपालबाट पाल्नुभएका हाम्रो श्रद्धेय हाम्रो मोटे ग्याङका एडमिन सरहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूले हाम्रो विद्यालयमा अध्ययनरत हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ आज। र यो कार्यक्रमको हामी औपचारिक रूपमा हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र आजको यो भविष्यमा नेपाल बोक्नेहरूका लागि मायाको चिनो यो मोटे ग्याङ नेपालद्वारा आयोजित यो पुरस्कार र उपहार अथवा मायाको चिनो प्रदान कार्यक्रममा आजको यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन श्री जनकल्याण माध्यमिक विद्यालय शेर्पाकोट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टोपबहादुर ओलीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन डुमेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री यमबहादुर विष्टजीलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। त्यसै गरी मैले यो अतिथि आसन ग्रहणकै सिलसिलामा मबाट केही गल्ती।
विद्यालय शेर्पाकोट दैलेखमा मोटे ग्याङ नेपालद्वारा जुन भविष्यमा नेपाल बोक्नेहरूका लागि मायाको चिनो कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू, अन्य उपस्थित अभिभावकज्यूहरू, शिक्षक कर्मचारी स्टाफहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म आजको कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सफलताको शिखरमा पुर्याउनको लागि सहयोग गर्ने उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। र विशेष गरेर अझ यो कार्यक्रमको आयोजना गर्ने यो मोटे ग्याङ नेपालका सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीले विगतदेखि लामो समयदेखि हाम्रो विद्यालयबाट पनि विद्यार्थीहरू यो विद्यालयमा पढेर उच्च स्थानमा धेरै विद्यार्थीहरू जानुभएको छ। यसरी विद्यालयलाई सम्झिएर, हाम्रो विद्यालयलाई सम्झिएर विभिन्न सहयोग गर्ने क्रममा उहाँहरूले अहिलेसम्म अब मलाई लाग्छ यो सायद लाग्छ यो फर्स्ट नै हो जस्तो लाग्छ मलाई अहिलेसम्म। हामीले अहिलेसम्म अब त्यस्तो कुनै अब कार्यक्रमहरूमा मैले आफूले थाहा पाएसम्म भनौँ न, म विद्यालयमा आएदेखि यता त्यो सहयोगको कुनै अब त्यस्तो किसिमको हामीले आभास पाएका थिएनौँ। र आज मोटे ग्याङ नेपालले जसको अब एडमिन लगायत अन्य सदस्यहरूमा एकजना हाम्रो फेरि हाम्रो पूर्व विद्यार्थी कविराज गिरी भाइ अब यही विद्यालयको हाम्रो प्रोडक्सन उत्पादन उहाँले सम्झिनुभयो, जे होस् हाम्रो विद्यालयलाई सम्झिनुभयो। त्यसले उहाँले अब यो विद्यालयलाई अब केही गर्नुपर्छ भन्ने उहाँले चाहना राखेर यहाँ थोरै भए पनि सहयोग गर्नुभयो। यो थोरै सहयोग होइन, यसको लागि हामीले अब यसलाई एउटा ठुलै सहयोगको रूपमा लिएका छौँ, किनकि उहाँले एउटा उद्घाटन गरिदिनु भयो, एउटा सुरुवात गरिदिनु भयो। यसको लागि म उहाँलाई कविराज गिरी भाइ लगायत उहाँ यो मोटे ग्याङ नेपालको एडमिन टिमलाई म विद्यालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा फेरि यस्तै अन्य सहयोगहरूको पनि अपेक्षा गर्दछु। हाम्रो विद्यालयमा अब प्रोडक्सनको हिसाबले हेर्ने भने हाम्रो विद्यालयले उत्पादन धेरै गरिसकेको छ। हामीले हेर्ने भने अब मलाई लाग्छ पाइलट बाहेक अन्य अन्य विधाहरूमा अब धेरै विद्यार्थीहरू हाम्रो विद्यालयबाट गएर उत्पादन भइसक्नु भएको छ। अब हामीले हेर्ने हो भने त अझ अब सबैको अहिले यहाँ प्रशंसा गर्नुभन्दा उहाँहरूबाट पनि
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, घोटिएर हात पाउ झरी जाउन् औला, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। धन्यवाद।
भविष्यमा नेपाल बोक्नेहरूका लागि मायाको चिनो लिएर आज हाम्रो दैलेखको एउटा दूरदराजको बस्तीमा, एउटा लाँकुरीको शेर्माकोटको बस्तीमा उपस्थित भइदिनु हुने हाम्रा मोटे ग्याङ नेपालका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी हाम्रो यस कार्यक्रमका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक सङ्घका अध्यक्षज्यू, हाम्रो वडा जनप्रतिनिधिज्यूहरू, हाम्रो विद्यालयका सहायक प्रधानाध्यापकज्यू, सम्पूर्ण स्टाफहरू, शिक्षक शिक्षिकाज्यूहरू र प्यारा भाइ बहिनीहरू, आज छोटो समयमा भए पनि विश्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम कहलाउन सफल मोटे ग्याङ नेपाललाई हृदयदेखि नै यो विद्यालय परिवार र यो वडा नम्बर 2 हृदयदेखि नै धन्यवाद दिन चाहन्छ। जसरी आज यो माटोले जन्माएको एउटा छोरो कविराज गिरी, जो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बसेर पनि यही ठाउँमा माटो खेलेको, यही ठाउँमा धुलो खेल्दै गर्दा आज कर्णाली प्रदेशमै मात्र नभइकन नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनिन सफल एउटा दैलेखीको छोरो, यही लाँकुरीको छोरो आज राजधानी सुर्खेतमा बसेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सबैसँग समन्वय गरिकन आफ्नो मोटे ग्याङ नेपाललाई लिएर यहाँ 40 जना भाइ बहिनीहरूलाई जुन एउटा मायाको चिनो लिएर आउनुभयो, उहाँ लगायत उहाँको टिमलाई फेरि पुनः पनि हामी सिङ्गो लाँकुरी परिवार हृदयदेखि धन्यवाद दिन चाहन्छ। आज हामीले हाम्रो एडमिन ज्यूबाट पनि धेरै कुराहरू सुन्यौँ र हाम्रो भाइ कविराज गिरीबाट पनि सुन्यौँ र हाम्रो सहायक प्रधानाध्यापकज्यूले पनि धेरै कुराहरू राखिसक्नुभयो। यहाँ शुभकामना दिने, मन्तव्य राख्ने कुरा जुन रहेको थियो त्यसमा मैले थोरै मेरा गुनासाहरू यहाँ मैले बाहिर आउँदै गर्दा सुने। यहाँ राम्रोलाई र लाइभबाट हेरेको हुन्छु, तपाईँहरूको साथी पनि हो म। फेरि त्यस्ता आउने दिनहरूमा विकटमा दूरदराजहरूमा त्यस्ता बस्तीहरूमा तपाईँहरू जसरी छिर्नु भएको छ, आउने दिनहरूमा तपाईँहरूका पाइलाहरू हरदम हर समयमा त्यो ठाउँमा प्रवेश गर्नेछन्, हाम फाल्नुहुनेछ भन्ने मैले तपाईँहरूको बिचमा तपाईँहरूलाई शुभकामना दिँदै आउने दिनमा पनि हाम्रो यो विद्यालय र यो क्षेत्रलाई तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने तपाईँहरूलाई शुभकामना दिँदै म पनि तपाईँहरूको बिचबाट अहिले ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै।
ल त सबै ताली पिटिदिनु होला।
बाबु यता, बाबु यता, यता, बाबु यता, दिपेश यतातिर दिएर ल यता यता नानी यता, नानी नानी यता हेर त, त्यहाँ गएर यता यता हेर त, यता हेर त।
अब हामी अब कक्षा 8मा गइरहेछौँ। कक्षा 8मा खड्का, मनिषा विष्ट, रेबिका हिरोजन,
तपाईँको नाम चाहिँ गइहाल्नु।
दुईटा आयो।
दुईटा आयो, ल ल।
तहर तबकाबाट सहयोग गर्नुहुने सहयोगी हातहरू, जो सेवाको भाव राख्ने होइन विभिन्न व्यक्तिहरूले हामीलाई सहयोग गर्नुहुन्छ र हामी एउटा मध्यस्थकर्ता भएर उहाँहरू शारीरिक रूपमा उपस्थित हुन नसके पनि एउटा भावनात्मक रूपले उहाँहरूलाई रिक्वेस्ट गरिसके पछाडि हामी यो अभियान मार्फत उहाँहरूले भनेको ठाउँमा जोडिने गरेका छौँ। र उहाँ पनि जसले यो सामग्रीहरू र एउटा आर्थिक पाटोमा जुनले सहयोग गर्नुभयो, यही स्कुलकै विद्यार्थी हुनुहुन्छ उहाँ पनि। मैले अर्को नाम अनाउन्स गरेँ, पवन यो ओली, पवन ए पारस ओली, सरी पारस ओली भाइ अनाउन्स गरेँ, पवन यो ओली, पवन ए पारस ओली, सरी पारस ओली भाइ हुनुहुन्छ। अब उहाँको बारेमा, यो एउटा कार्यक्रमको बारेमा, यो अभियानको बारेमा जानकारी गरिदिनु हुनुको लागि हाम्रो
यो ठ्याक्कै गुरु तपाईँ यताबाट दिनु, बच्चा उता जान्छ, यताबाट दिनु।
अनि सही के हो गलत के हो भनेर छुट्याउन नसक्ने साथीभाइको सङ्गतले गर्दा विभिन्न एउटा सानो उमेरमा मान्छेले जानेर नजानेर गलत गर्छ, गलत गर्न सक्छ। तर जब ऊ बुझ्ने अवस्थामा पुग्छ, जब ऊ युवा अवस्थामा पुग्छ, उसले आफूले गरेका गल्ती कमी कमजोरीहरूलाई महसुस गर्न थाल्छ। मैले बालक अवस्थामा गरेका मेरा क्रियाकलापहरू गलत रहेछन् है, यसले चाहिँ मेरो जीवनलाई असर पारिरहेको रहेछ, यसले मलाई, मेरो परिवार र मेरो सिङ्गो समाजलाई नै यसले असर पारेको रहेछ, मैले धेरै गलत बाटोमा हिँडिरहेको रहेछु, म साँच्ची नै गलत रहेछु भनेर उसले महसुस गर्न थाल्छ। जब जुन दिनदेखि उसले महसुस गर्न थाल्छ, ऊ अब केही बन्छु है, मैले खनेको खाल्डो, मैले गरेको गलत बाटो र मैले दिएको घाउ र चोटहरू म आफैले पुर्छु है, मेरो जीवनमा केही न केही गर्छु है भन्ने ठुलो आँट लिएर ऊ बजारमा बसेर कोरियन भाषा पढ्न थाल्छ र सरी जापानिज भाषा पढ्न थाल्छ।
जापानिज।
पढ्दै गएर आज ऊ हाम्रो ठाउँमा छैन, हाम्रो अवस्थामा छैन, तर निरन्तर हामीसँग मोटे ग्याङ नेपालले गरिरहेको विभिन्न यो सामाजिक कार्यहरूमा निरन्तर एउटा हिडन भएर चाहिँ ऊ हामीसँगै टिममा छ। उसले आज पनि भन्न चाहेको थिएन यो ग्रुपमा चाहिँ मेरो नाम चाहिँ नभन्नु होला भन्दै थियो, तर हामी एकदम भावनात्मक भयौँ। यति ठुलो सहयोग गर्दै गर्दा हामीलाई त्यो नाम लिन, त्यो छुटाउनै मन लागेन। उसले धेरै पटक भनेको थियो मेरो नाम चाहिँ नभन्नु होला सर। उसले धेरै ठाउँमा सहयोग गरेको छ, कहीँ पनि उसले आफ्नो नाम खुलाएको छैन। त्यस्तो युवा एउटा सानो शब्द उसले भनेको थियो, गल्ती धेरै गरे आमा, गल्ती धेरै गरे आमा, माफ गरिदिनु, एक दिन असल मान्छे बन्छु, साथ भइदिनु। अबुझ धेरै अबुझ थिए आमा बुबा, गल्ती धेरै गरे आमा बुबा, माफ गरिदिनु। धेरै अबुझ थिएँ म, अहिले बुझ्ने भएको छु। सानोमा म धेरै अबुझ थिएँ, अहिले बुझ्ने भएको छु। केही गर्नुपर्छ भनी सोच्ने भएको छु। आज आफ्नो लागि, आफ्नो परिवार र आफ्नो समाजको लागि सोच्ने भएको छु। यो मेरो सानो सहयोग हुनसक्छ, तर मेरो नाम नखुलाउनु होला भनेर निरन्तर उहाँले यो भनिसकेपछि आज मैले उहाँको नाम छुटाउन सकेन। मैले आमालाई देखिरहेको छु, आमा एकदम भावुक हुनुभएको छ। एकछिन म आमालाई र बुबालाई चाहिँ अगाडि ल्याएर सम्मान गर्न चाहन्छु। यति ठुलो सहयोग, यति यो ठाउँमा नभएर पनि यति ठुलो सहयोग गर्ने प्रकाशको आमा र बुबालाई चाहिँ, पारसको आमा र बुबालाई चाहिँ म अगाडि ल्याउन चाहन्छु।
Paras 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 Oli.
आउनु भने आउनु।
म आफै पनि एज अ काउन्सिलर लागु औषध क्षेत्रमा काउन्सिलिङको पाटोमा विद्यार्थी भाइ बहिनीहरूको यो सामाजिक समस्याको पाटोमा निरन्तर काम गरिरहेको हुनाले यो उमेरमा सानो छँदा नजानेर गर्नु गल्ती कुनै गल्ती होइन, नबुझेर गर्नु गल्ती कुनै गल्ती होइन, तर जसले बुझी बुझी गर्ने गल्ती छ त्यो महागल्ती हो। त्यही भएर कतिपय अवस्थामा हाम्रो केटाकेटी, हाम्रो नानी बाबुहरूलाई हामीले बुझाउन नसकेको अवस्थाहरू हुनसक्छ अथवा उसले नबुझिने अवस्थाहरू हुनसक्छ। र आज चाहिँ हामी उहाँको मम्मी अनि बुवाको लागि चाहिँ सानो मायाको चिनो मोटे ग्याङ नेपालको तर्फबाट हामी वितरण गर्दैछौँ। यो
केही रकम, केही सहयोग भाइले पठाए, केही रकम हामीले जुटायौँ, केही हाम्रो टिमले चाहिँ सङ्कलन गरेर चाहिँ यो अभियान गर्न गयौँ। हामी म भावुक भइरहेको छु, आमालाई रोएको देखिरहेको छु। भाइसँग भर्खरै भिडियो कलमा कुरा भइरहेको थियो, मैले चिनेको थिएन। मैले भिडियो कलमा मम्मी र बुवा को हो भनेर सोधेँ, म बाहिर गएर कुरा गरेँ, भाइ रोइरहेको थियो। आज जुन स्कुलमा पढेको छ, जुन स्कुलमा कलम समात्यो, आज त्यही स्कुलमा यसरी सहयोग गर्न पाउँदा भाइ उता रोइ पनि रहेको छ। हामी पनि भावुक भएका छौँ र भाइले चाहिँ यो स्कुललाई सहयोग गर्नु पर्यो भनेर र प्लस हाम्रो कवि गिरी यही स्कुलमा पढ्नु भएको हो र उहाँहरूको दुईजनाको इनिसिएसनमा हामीले यो कार्यक्रम आज यहाँ सम्पन्न गर्ने मौका जुट्यो, तपाईँहरूलाई भेट्ने मौका जुट्यो र यो माहौल तपाईँहरूसँग हामी साक्षात हुन पायौँ। र दसैँ आउँदैछ, दसैँ आइरहेको अवस्थामा चाहिँ भाइले आमालाई चाहिँ सानो सामग्री पठाएको छ र त्यो सामग्री पनि हामी आमालाई दिँदैछौँ। के के भनौँ के के भनौँ भइरहेको छ, मैले पनि आफ्नो मम्मीलाई सम्झिरहेको छु, भावुक भइरहेको छु। यो चाहिँ छोरीले पठाएको हो, तपाईँको छोरीले पठाएको आमा।
ताली बजाइदिनु होला।
आमा भन्छे आमा, भन्न त छैन, थाहा छ तिम्रो सहारा कोही छैन, चिलपिल पार्दै आँसु आँखामा, भोको पेट कसेर दुःखै दुःखमा बसेर मेरी आमा रुँदै हौले वन पाखामा। भन्न त कोही छैन, थाहा छ तिम्रो सहारा कोही छैन, टिलपिल पार्दै आँसु आँखामा, भोको पेट कसेर दुःखै दुःखमा बसेर मेरी आमा रुँदै हौले वन पाखामा, भोको पेट।
गलत के हो भनेर छुट्याउन नसक्दा साथीभाइको सङ्गतले गर्दा विभिन्न एउटा सानो उमेरमा मान्छेले जानेर नजानेर गलत गर्छ, गलत गर्न सक्छ। तर जब ऊ बुझ्ने अवस्थामा पुग्छ, जब ऊ युवा अवस्थामा पुग्छ, उसले आफूले गरेका गल्ती कमी कमजोरीहरूलाई महसुस गर्न थाल्छ। मैले बालक अवस्थामा गरेका मेरा क्रियाकलापहरू गलत रहेछन् है, यसले चाहिँ मेरो जीवनलाई असर पारिरहेको रहेछ, यसले मलाई, मेरो परिवार र मेरो सिङ्गो समाजलाई नै यसले असर पारेको रहेछ, मैले धेरै गलत बाटोमा हिँडिरहेको रहेछु, म साँच्ची नै गलत रहेछु भनेर उसले महसुस गर्न थाल्छ। जब जुन दिनदेखि उसले महसुस गर्न थाल्छ ऊ अब केही बन्छु है, मैले खनेको खाल्डो, मैले गरेको गलत बाटो र मैले दिएको घाउ र चोटहरू म आफैले पुर्छु है, मेरो जीवनमा केही न केही गर्छु है भन्ने ठुलो आँट लिएर ऊ बजारमा बसेर कोरियन भाषा पढ्न थाल्छ। र
क्ल्याप गरिदिनुहोस् है सबैजनाले।
सबले ताली पिटिदिनु ल। एकजना जानुहोस् है, एकजना एकजना है, उभिनुहोस् उभिनुहोस्, त्यही समातेर उभिनुहोस् है, उभिनुहोस् है त्यही।
नभए उहाँ बस्नु।
नमस्ते, सन्चै हुनुहुन्छ? हामी चाहिँ विशेष गरी तपाईँहरूको लागि आएको हो, तपाईँहरूलाई हामी माया दिनको लागि आएको हो। त्यहाँ देखिराख्नु भएको छ नि, भविष्यमा नेपाल पुग्नेहरूको लागि मायाको चिनो मोटे ग्याङ नेपालले सुर्खेतमा मात्र नभएर कर्णालीका विभिन्न जिल्ला, 10 जिल्लामा विभिन्न कार्यक्रम गर्दै आइरहेको छ र साथै कर्णालीलाई मात्रै प्रतिनिधित्व गरिरहेर हामी विभिन्न अन्य प्रदेशमा पनि गएर विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ। यो मोटे ग्याङ नेपाल भनेर के हो थाहा पाउनुभयो? थाहा पाउनुभयो? मोटे ग्याङ नेपाल भनेको फेसबुक पेज हो। यो फेसबुक पेज हो जुन तपाईँहरूले फेसबुक चलाउनुहुन्छ होला, सोसियल मिडियाहरू अरू चलाउनुहुन्छ होला, त्यहीबाट 2016मा हामी जस्तो युवा एज म +2 पढिरहेको अवस्थामा चाहिँ हामीले केही गर्नुपर्छ, समाजमा केही गर्नुपर्छ भनेर त्यो हामीमा त्यो भावना जाग्यो र जागिसकेपछि मोटे ग्याङ नेपाल पनि एउटा मोटो मोटो मान्छेहरूको एउटा ग्रुप क्रिएट भयो। भन्नुको मतलब पातलो पातलो मान्छेको ग्रुप क्रिएट भयो र हामीले मोटे ग्याङ नेपाल सञ्चालन गरेको अहिले 8 वर्ष भयो र 8 वर्षको फेजमा हामीले करिब यो स्कुल स्तरीयमा यस्ता प्रोग्राम चाहिँ करिब 1 लाख बालबालिकालाई काम गरिसकेका छौँ र हामी कोभिडको महामारीदेखि भूकम्प होस् विभिन्न सेक्टरमा हामीले काम गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। यो तपाईँहरूलाई हामीले माया लिएर आएको हो, सहयोग होइन। तपाईँहरूलाई हामीले दाईहरूले माया लिएर आइदिनु भएको हो, मोटे ग्याङ नेपालले माया लिएर आइदिएको भन्ने सोच्नु होला। हामीले विभिन्न बालबालिका दिइरहँदा हामी लिस्ट माग्छौँ र तपाईँको साथी कोही छुट्नु भएको होला। अब अर्को प्रोजेक्टमा पनि हामी फेरि पनि आउनेछौँ र तपाईँहरूको लिस्ट चाहिँ हामीलाई सरहरूले प्रोभाइड गरिदिनु भयो र त्यही अन्तर्गतमा अहिले 40जनालाई हामीले माया दिँदैछौँ र आउने दिनहरूमा 40बाट बढेर 200-300 होस्, यो सम्पूर्ण विद्यार्थीहरूलाई हामी माया दिने तपाईँहरूलाई अपेक्षाका साथमा अगाडि बढ्नेछौँ आउने दिनहरूमा। र यो अभियान चाहिँ हामीले हाम्रो फन्ड, हामीसँग केही साथीहरू हुनुहुन्छ जो देशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, जो सुर्खेतमा हुनुहुन्छ, जो दैलेखमा हुनुहुन्छ, विभिन्न ठाउँमा हामीसँग करिब 1,50,000 हामीसँग सदस्य हुनुहुन्छ। हामी 1 लाख सदस्यबाट नै हामीले यस्ता प्रोग्रामहरू गर्दै आइरहेका छौँ। कोही हाम्रो पकेट मनीबाट निकालेर अथवा विभिन्न साथीहरूले सहयोग गरेर यसरी चाहिँ कार्यक्रम गर्दै आइरहेका छौँ। र यदि तपाईँहरूले चाहिँ अब आउँदा दिनहरूमा पनि यसरी चाहिँ मानवता जागोस्, तपाईँहरूसँग ह्युम्यानिटी जागोस् भन्ने यो हाम्रो भावना हो। र तपाईँहरूमा पनि भोलि आज जसरी कवि सर यहाँ आउनुभएको छ, यही स्कुलमा अध्ययनरत विद्यार्थी आज एउटा गायक बनेर समाजमा निस्किराख्नु भएको छ। उहाँले चाहिँ विभिन्न म्युजिक भिडियो फिल्महरूमा गीत पनि गाइसक्नु भएको छ। तपाईँहरूकै दादा हुनुहुन्छ जसले चाहिँ यो स्कुललाई प्रतिनिधित्व गरेर अहिले कर्णालीलाई सिङ्गो कर्णालीको तारा भएर अगाडि बढिराख्नु भएको छ। र आगामी दिनहरूमा तपाईँहरू पनि यो स्कुलबाट पास आउट भइसकेपछि विभिन्न तह तहमा बसेर काम गर्नुहुनेछ भन्ने अघि सरले पनि भनिसक्नु भएको छ। र प्लस तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हामी काम गर्छौँ, धेरै बोल्ने भन्दा पनि हामी काममा विश्वास राख्छौँ। र thank you so much तपाईँहरूलाई र शुभकामना पनि। Thank you so much, thank you so much.
आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, घोटिएर हात पाउ झरी जाउन् औँला, तर कोही परायाले टेके सहन्न, टेके सहन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। हस्, धन्यवाद। हामी यो मोटे ग्याङ नेपालमा जस्तो मनोरञ्जनको पाटोलाई मैले सहयोग पनि यो अभियान लिएर गयौँ। दैलेखकै अन्य जिल्लाहरूमा भनौँ न, के अरे अन्य ठाउँहरूमा पनि हामी आइसकेका थियौँ। म नआए पनि हाम्रो यो टोली आइसकेको थियो र सुर्खेत मात्र नभएर बाहिर अन्य जिल्लाहरूमा पनि हामीले यो अभियानलाई चाहिँ अनवरत रूपमा लागिरहेका छौँ यो अभियानमा। अब यो मोटे ग्याङ नेपालले ठ्याक्कै भनौँ न आर्थिक सहयोग अथवा कुनै पनि त्यस्तो सहयोग आफूले हस्तान्तरण गर्नु अथवा सहयोग गर्नुभन्दा पनि यो एउटा मध्यस्थ मिडिएटरको भूमिका मोटे ग्याङ नेपालले खेल्दछ। हामीसँग जहाँसम्म लाग्छ सामाजिक यो संस्था भएको कारणले गर्दा सूचनाको हकमा होस् अथवा अन्य कुनै भनौँ न त्यो खालको जानकारीको हकमा होस्, पहिलो कल हामीलाई सुर्खेतमा भइरहँदा जस्तो पुलिस प्रशासनदेखि लिएर पनि एउटा आधिकारिक कसलाई गर्दा चाहिँ अब त्यो आधिकारिक एउटा चाहिँ जानकारी प्राप्त हुन्छ त भनेपछि मोटे ग्याङ नेपाललाई सम्झिनुहुन्छ। त्यो खालको विश्वसनीयता प्राप्त गरेको भएको कारणले गर्दा यो आजको यो सामग्री जुन एउटा अभियानमा हामीलाई सपोर्ट गर्ने डोनरहरू हुनुहुन्छ उहाँहरूलाई म एकछिन पछाडि त्यो परिचय चाहिँ गराउनेछु। त्यो भइसकेपछि मोटे ग्याङ मार्फतबाट केही चाहिँ सहयोग गरिदिनु पऱ्यो भनिसके पछाडि अनि म आफू भनौँ न आफूले शिक्षा आर्जन गरेको, आफूले विद्युत गरेको स्कुललाई मैले रिकमेन्ड गरेको हो। सहयोग सानो हुनसक्छ तर एउटा यो सिस्टम एउटा भनौँ न बसिसके पछाडि योमा यहाँका चाहिँ अब अन्य निडेड कुराहरू के के हुन सक्छन् त्यो पछि पूर्ति गर्ने कुराहरू अन्य एउटा चाहिँ सबैभन्दा ठुलो संसारमा सूचनाभन्दा ठुलो केही पनि छैन। त्यही भएर एउटा पहिलो सिस्टम बसाल्नको लागि अर्थात् सरले भनिसक्नुभयो, श्रद्धेय सरले, एउटा भनौँ न यो ठाउँमा पनि हाम्रो म आफै परेको कारणले गर्दा सानो सहयोग स्वरूप लिएर यसलाई जानकारी बाहिर पनि होस् भन्ने तरिकाले हामी चाहिँ आएका हौँ। विशुद्ध अरू कुनै पनि त्यस्तो केही पनि छैन। र यो अभियानमा लागिरहँदा म पढेको स्कुलमा गर्नुपर्छ है भनेर मैले जसरी रिकमेन्ड गरेँ हाम्रो टिमलाई, अब गर्न त गर्ने तर कोसँग कन्ट्याक्ट गर्ने त भनिसके पछाडि मैले हाम्रो प्राचार्य खगेन्द्र साई सरलाई कोअर्डिनेसन गरेँ र त्यस पश्चात सर अलि व्यस्त हुनुभयो क्या, अनि पछि मैले सुरुवाती क्षणदेखि नै अन्तिम आजको दिनसम्म पनि म हाम्रो सह प्राध्यापक हाम्रो पदम खड्का सर, उहाँले अत्यन्तै हामीलाई एकदम गुड कोअर्डिनेसन गर्नुभयो र सल्लाह सुझाव उहाँकै सल्लाह सुझावमा चाहिँ हामी यो ठाउँमा आजसम्म आयौँ। त्यो अब 10-15 दिनकै लगभग लगभग एक्सर्साइज भयो हामीलाई। त्यो भएर हामी एकदमै यो स्कुल परिवारप्रति हृदयदेखि हामी आभार व्यक्त गर्न चाहन्छौँ, आभारी छौँ। त्यसै गरी हाम्रो संयोगवश अब वडाध्यक्षज्यू पनि हाम्रो अभिभावक पनि यहीँ हुनुभयो, हामी अझै हर्षित छौँ। अब विद्यालय व्यवस्थापन समितिको सिङ्गो टिम उहाँले पनि यसरी सपोर्ट गर्नुभयो, हामी एकदम हर्षित छौँ। अब सरले भनिरहनु भयो यो स्कुलले अध्यापन गरिसके पछाडि विभिन्न क्षेत्रमा आफ्नो छुट्टै एउटा उच्च स्थानमा पुगेको विद्यार्थीहरू यही स्कुलकै विद्यार्थीहरू उत्पादनहरू छ। त्यो भनिरहँदा सरले मलाई अलि प्रशंसा गर्नुभयो, म त्यति धेरै प्रशंसाको लायक त होइन, तैपनि अब सरले त्यो मानिदिनु भयो, मलाई त्योभन्दा ठुलो प्राप्ति मेरो लागि केही पनि हुन सक्दैन। त्यो भनिरहँदा चाहिँ अब यो गीत सङ्गीतको कलाको क्षेत्रमा मैले सक्ने लागिरहेको छु भन्न चाहन्छु, किनभने सुर्खेतमा होस् या अन्य कुनै बाहिरी जिल्लामा अथवा नेपालमै त्यस्तो कार्यक्रम भयो भने जस मलाई क्यापेबल अलिकति यो मान्छेले गर्न सक्छ भनेर सम्झिनुहुन्छ र म बाहिर पनि जान्छु। दैलेख महोत्सवमा पनि थुप्रै पटक आइसकेँ। यस्तो मेला महोत्सवहरूमा यो मनोरञ्जनको पाटोलाई मैले अलिकति बढी प्रायोरिटी दिएर लागिरहेको अवस्था हो। त्यो भनिरहँदा अब यहाँ भाइ बहिनीहरू पनि टन्न हुनुहुन्छ, मैले केही थोरै गुनगुनाउन चाहन्छु। केही त्यस्तो सरहरूबाट स्वीकृत भयो भने
ठिक छ, ठिक छ।
म भाइ बहिनीहरूलाई के भन्छु भने शिक्षा भनेको हाम्रो व्यक्तिगत चरित्र निर्माण गर्ने कुरा हो। यसले कुनै छुट्टै एउटा फल प्राप्ति चाहिँ दिँदैन है। Education is nothing but the formation of habit भने जस्तै हामीले हाम्रो बोली व्यवहार बानी व्यवहारलाई चाहिँ कसरी सुदृढ गराउने अथवा हामी अरूको कसरी प्रिय बन्ने भन्ने कुरालाई नै शिक्षाले निर्दिष्ट गर्छ। खासमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, हाम्रो संस्कार, हामी कुन ठाउँमा छौँ, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, चालचलन, हाम्रो पेसा व्यवसाय होइन, यी सबै कुराको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने हाम्रो एउटा भनौँ न जिम्मेवारी नागरिकको त्यो भनौँ न भूमिका हो। त्यो भनिरहँदा म दुई टुक्का गुनगुनाउन चाहन्छु।
ल सबै ताली पिटिनु त। ल ताली पिटौँ है। धन्यवाद। हाम्रो
पाउने चाहिँ ट्याक्क बस्ने, हल्ला नगर्ने है, हल्ला नगरेर बस्ने।
यसो ताली पिट्दै गरौँ न।
नमस्कार गर्नुहोस्, नमस्कार गर्नुहोस्, नमस्कार है, नमस्कार गरेर जानु पऱ्यो त।
जाउँ, जाउँ। उता टिका लगाऊ।
ठिक ए ल न, ए ओके।
ल अब चाहिने 5 देखि बोलाइदिनु त। अब यो भिडबाट 5
सरलाई नै म अनुरोध गर्दछु।
ताली पड्काउने है सबैजनाले, बच्चा बच्चा हल्ला।
अब यो मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि भाइ बहिनीहरूलाई म अभिभावकको तर्फबाट पार्वती ओलीलाई म अनुरोध गर्दछु। पार्वती ओली आउनु, आउनु। बोलाइछु त, आउनु। बोलाउनु, बोलाइछु। बोला, छिटो आउनु, आउनु।
आउनुहोस् कि दिपक सरलाई बोलाएर।
ल, त्यसो भए
ताली गइ त ताली मेरो।
अब यो
Thank you so much, thank you so much. एकचोटि पारस दाईको लागि र तपाईँहरूको टिचर र आमाको लागि चाहिँ सबैजना जोरदार ताली बजाइदिनु होला।
धेरै धेरै धन्यवाद। सँगै कस्तो भयो भने भाइसँग ठ्याक्कै मेरो अब मभन्दा अलिकति जुनियर पनि सँगै हाम्रो त्यो।
भविष्यमा नेपाल बोक्नेहरूका लागि मायाको चिनो लिएर हामी अहिले डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 2 अन्तर्गतको यो विद्यालयमा आएका छौँ। श्री जनकल्याण माध्यमिक विद्यालय डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 2 दैलेखमा छौँ। देख्न सक्नुहुन्छ हामी अहिले यी बालबालिकाहरूलाई लागि मायाको चिनो प्रदान गरिसके पश्चात एउटा सानो फोटो खिच्नका लागि आएका छौँ। र बालबालिकाहरू जो अति विपन्न जेहेन्दार बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई विगत लामो समयदेखि हामी यो अभियानमा छौँ। बालबालिकाहरूलाई हामीले विभिन्न सामग्रीहरू प्रदान गर्दै आइरहेका छौँ।
चिरञ्जीवी, यहाँ चिन्त्याउ।